हरियो परियो बाह्रै मास हुने भन्ने हुँदैन, कुनै कुनै हुन्छ होला होइन। त्यो मलाई सुँगुरलाई चाहिँ मैले त्यस्तो देख्छु, मैले चाहिँ सिजन अनुसारको हरियो परियो दिने गरेको छु। त्यही भएर चाहिँ हामीले सिजन अनुसारको हरियो परियो दिँदा, यो सुँगुरलाई दिँदा चाहिँ हामीले कसरी दिने है, सिजन अनुसार सिजन सिजनमा हरियो परियो कसरी लाउने आफ्नो खेतबारीमा भन्ने टपिक छ। किनभने धेरै साथीले जिज्ञासा राखिदिइराख्नु भएको छ र हामीले यो हरियो परियो दिनुको कारणहरू पनि छ। कारणहरू किन चाहिँ हामीले हरियो परियो दिने, तर यस्तो पनि हरियो परियो दिनैपर्छ भन्ने पनि हुँदैन, तर जति खायो त्यति नै बढ्ने हो यो सुँगुरहरू छ है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुर यो माउ हो यिनीहरू। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज हजुरले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु होला आजको टपिक चाहिँ के छ भन्ने कुरामा, किनकि मैले चाहिँ सुँगुर पालिरहेको छु, सुँगुरको विषयमा धेरै कुराहरू मैले सेयर गरेर राखेको छु, मैले गर्ने तरिकाहरू। धेरै साथीहरूले मलाई जिज्ञासा पनि राखिदिइराख्नु भएको छ, सिजन अनुसारको हामीले हरियो परियो कसरी खुवाउने होइन, सिजन अनुसार यो तपाईँले धेरै सागसब्जी खुवाउनु हुँदो रहेछ भन्नुहुन्छ। अवश्य हामीले हरियो परियो यिनीहरूलाई सब नरम हुने चिज, सुँगुरले खाने चिज कस्तो खुवाउने है, हामीले सिजन अनुसारको हरियो परियो खुवाउनु पर्ने हुन्छ। किनभने हरियो परियो एउटा हरियो परियो बाह्रै मास हुँदैन, सिजन सिजनमा मात्रै हुने हो। त्यो भएर सिजन अनुसार चाहिँ हामीले कसरी खुवाउने, कसरी लाउने भन्ने कुरा चाहिँ हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु। हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। र अब भिडियोमा समेटेको कुराहरू केही राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्नु नबिर्सिनु होला। र नयाँ साथी जोड्नु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु झन् बिर्सिनुहुन्न है साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर है, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो अब देख्न सक्नुहुन्छ है प्योर गाउँघरमा पाइने लोकल सुँगुर है त साथीहरू। यस्तो हुन्छ। अब मलाई धेरै साथीहरूले मलाई जिज्ञासा पनि राखिदिइराख्नु भएको छ क्या कमेन्टमा, हजुरहरूले हरियो परियो त सब सागसब्जी दिनु हुँदो रहेछ भन्नुहुन्छ। अवश्य पनि है, अवश्य पनि हामीले चाहिँ अब सिजन अनुसार कस्तो हुन्छ है त्यही तरिकाले चाहिँ दिनुपर्ने हुन्छ है हामीले साथीहरू। किनभने सिजनमा कस्तो कस्तो हरियो परियो हुन्छ होइन, सिजन किनभने एउटा हरियो परियो है घाँस अथवा हरियो परियो एउटा हरियो परियो बाह्रै मास हुने भन्ने हुँदैन, कुनै कुनै हुन्छ होला होइन। त्यो मलाई सुँगुरलाई चाहिँ मैले त्यस्तो देख्छु, मैले चाहिँ सिजन अनुसारको हरियो परियो दिने गरेको छु। त्यही भएर चाहिँ हामीले सिजन अनुसारको हरियो परियो दिँदा, यो सुँगुरलाई दिँदा चाहिँ हामीले कसरी दिने है, सिजन अनुसार सिजन सिजनमा हरियो परियो कसरी लाउने आफ्नो खेतबारीमा भन्ने टपिक छ। किनभने धेरै साथीले जिज्ञासा राखिदिइराख्नु भएको छ र हामीले यो हरियो परियो दिनुको कारणहरू पनि छ। कारणहरू किन चाहिँ हामीले हरियो परियो दिने है, हरियो परियो किनकि हरियो परियो हामीले कम, हामीले व्यावसायिक रूपमा सुँगुर पालिसकेपछि, हामीले व्यावसायिक रूपमा सानोतिनो भए पनि सुँगुर पालिसकेपछि हामीले अलिकति के आम्दानी होस् भने जस्तो सोचे जस्तो, दाना पानीमा कम्ती लागत होस् होइन, सोचे जस्तो आम्दानी लिनको लागि हामीले हरियो परियो दिनुको कारण चाहिँ यही हो कि हामीले सोचे जस्तो आम्दानी, राम्रो आम्दानी होस्, खर्चमा दाना पानीमा कम्ती खर्च लागोस्, पैसा इन्भेस्ट कम्ती होस् भनेर हामीले चाहिँ हरियो परियो दिने गर्छौँ। तर हामीले अब सिजन अनुसार चाहिँ कसरी दिने है, सिजन अनुसार पनि दिनुपर्ने हुन्छ हामीले, किनभने सिजन सिजनमा दिए, किनभने सिजन अनुसारको हरियो परियो पनि आफ्नो खेतमा हामीले लाउनु पर्ने हुन्छ है, नत्र भने चाहिँ किनभने एउटा हरियो परियो बाह्रै मास भने हुँदैन। त्यो चाहिँ म 100% हजुरहरूलाई भन्छु है। अब यस्तो हुन्छ, अब हामीले सुँगुर पालिसकेपछि है, तर यस्तो पनि हरियो परियो दिनैपर्छ भन्ने पनि हुँदैन, छैन। तर हरियो परियो चाहिँ किन दिने, दिनैपर्छ भन्ने हुँदैन नि त होइन। म्याक्सिमम् यिनीहरूलाई हरियो परियो चाहिन्छ, दिनुपर्छ भन्ने पनि हुँदैन, तर कारण छ, किन कारण चाहिँ के हो होइन भन्ने कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गर्दैछु। अब यस्तो हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। अब हरियो परियो किन दिने, नदिँदा पनि भइहाल्छ नि है। हामीले अब फिटको दाना दिँदाखेरि हरियो परियो अवश्य पर्दैन, हरियो परियो यिनीहरूलाई हरियो परियो यिनीहरूलाई दुःख गरिराख्नु पर्दैन। आफ्नो खेतबारीमा हरियो परियो त जोताउनु पर्यो, हरियो परियो लाउनु पर्यो सिजन अनुसारको है। अब यतिखेर मेरो कोपीहरू मुलाको पत्ताहरू जति छ भने अब मेरो चाहिँ मुलासँग मैले हल्का तोरीहरू पनि मिसाएको थिएँ, किनभने तोरी हल्का दिँदा पनि यिनीहरूलाई केही फरक पर्दैन। तर हामीले ब्याउने माउलाई चाहिँ त्यति धेरै प्रशस्त मात्रामा तोरीहरू दिन मिल्दैन, किनभने यस्तो हुन्छ अब ब्याउनेहरूलाई चाहिँ अलिकति यो तोरी अलिकति पिरो चिज भन्नुको मतलब अलिकति पोल्ने हुन्छ नि त है। त्यही भएर चाहिँ यिनीहरूलाई तोरी त्यो ब्याउने माउहरूलाई चाहिँ तोरी दिन त्यति उचित हुँदैन। कहिले कहिले दिँदा त्यस्तो फरक पर्दैन, मैले चाहिँ दिइरहेको छु कहिले कहिले है, तर रेगुलर भने दिँदैन। रेगुलर चाहिँ मैले यिनीहरूलाई दिने गरेको छु, यिनीहरूलाई चाहिँ जस्तो दिँदा पनि हुन्छ है त साथीहरू, देख्न सक्नुहुन्छ।
यस्तो हुन्छ नि त, किनभने आफूले त सिजन अनुसारको सिजन सिजनमा हरियो पऱ्यो लाउने गर्नुपर्ने हुन्छ, किनभने एउटा हरियो पऱ्यो बाह्रै मास भने हुँदैन है। सिजन सिजनमा हुने हरियो पऱ्यो चाहिँ हामीले किनभने सिजन अनुसारको हरियो पऱ्यो लाउने हो भने त आफ्नो खेतबारीमा है सिजन अनुसारको लाउनु पर्ने हुन्छ। अनि मात्र हामीले सुँगुरलाई हरियो पऱ्यो अलरेडी भन्नुको मतलब घराइस चारो बनाएर दिँदा, घराइस चारो बनाएर दिन सकिन्छ। अब घराइस चारो भन्दामा हामीले मकैको च्याक्लै मात्रै, ब्रानै मात्रै, हामीले चोकरै मात्रै यिनीहरूलाई पेलेर त अनि दाना किनेको बराबर भयो नि त होइन, बराबर हो। त्यसरी हामीले दानै किनेर दिँदा पनि हुन्छ। त्यो तरिकाले हामीले पकाएर, किनभने पकाउनको लागि दुःख पनि हुन्छ, दुःख त त्यति हुँदैन, दुःख त गर्नै पर्ने हुन्छ, जे काममा पनि दुःख त गर्नै पर्ने हुन्छ। दुःख मेहनत, कडा मेहनत र परिश्रम बिना त केही पनि हुँदैन है, हुँदैन। त्यही भएर चाहिँ दुःख नगरी चाहिँ केही पनि हुँदैन, म चाहिँ त्यही भन्छु। दुःख र परिश्रम मेहनत चाहिँ एकदम कडा मात्रामा गर्नुपर्ने हुन्छ हामीले है। अनि अब त्यो तरिकाले हामीले ब्रान, चोकर, मकैको च्याखलाई मात्रै, चामलको मसिनो टुक्रा कनिकाइहरू मात्रै हामीले पकाएर दिने गर्छौँ भने त हामीले पकाएर दिन झन्झट नगर्दा पनि हुन्छ। किन अब दाउराको खर्च भयो, आफ्नो मेहनत गयो पकाएर दिँदाखेरि, त्यही मात्रै दिन्छौँ भने चाहिँ मेहनत जान्छ। अनि त्यसरी पकाएर दिने भन्दा त बरु हामीले चाहिँ दानै किनेर, फिटको दानै किनेर ल्याएर होइन, अलरेडी नै त्यो रेडी नै हुन्छ, त्यसलाई चाहिँ हामीले लगाइदिने, पानी लगाइदिने, बास, त्यसलाई मेहनत कम्ती भयो, कम्ती हुन्छ। त्यो तरिकाले गर्दा पनि हुन्छ। हरियो पऱ्यो नदिने भने चाहिँ अब कम्ती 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 मात्रामा मकैको च्याक्ला, ब्रान अनि चामलको ढुटो कनिका पनि हुन्छ। जस्ट चामलको ढुटो भन्नुको मतलब मसिनो टुक्रेको कनिका पनि किन्नु पाउँछ। त्यस्तो दिँदा चाहिँ हामीले अलिकति के हुन्छ भने चारो, यो यिनीहरूको दाना पानी चारोमा चाहिँ हामीले पैसा जस्ट कम्ती कम्ती मात्रामा हामीले जस्ट गर्दा पनि हामीले बेच्ने बनाउन सकिन्छ यिनीहरूलाई, किनकि हरियो परियोले पनि पेल्छ नि त यिनीहरूलाई। हरियो पऱ्यो यस्तो हुन्छ, यो लोकल सुँगुरलाई चाहिँ फेरि हरियो पऱ्यो एकदम बेस्ट हो है, यिनीहरूलाई एकदम सुट गर्छ क्या, हरियो परियोले एकदम सुट पनि गर्छ, यिनीहरू बढ्छ पनि एकदम मजाले। यिनीहरूले चारो पानी गर्दाखेरि एकदम राम्रो डाइजेस्ट पनि गर्छ यिनीहरूको है, राम्रो मासु पनि लाग्छ, राम्रै हुन्छ। हरियो पऱ्यो मात्रै चाहिँ फेरि हुँदैन नि है, हुँदैन। हरियो पऱ्यो सँगसँगै हामीले चोकर त पर्दैन, कोही कोही बेला चाहिँ चोकर पनि पहिले पनि चाहिँ मैले दिने गरेको थिएँ, अहिले चाहिँ मैले चोकर बन्द गरेको छु। ब्रान कम्ती मात्रामा अनि मकैको च्याक्ला चाहिँ अलिक बढी, अनि त्यसपछि नि त्यही चामलको ढुटो कोही कोही बेला त्यति धेरै पनि पर्दैन। अनि हरियो पऱ्यो चाहिँ एक डोको दुई डोको या कति हुन्छ त्यति चाहिँ लाएर दिन्छु है, मैले चाहिँ दिने गरेको छु है साथीहरू। किनभने मैले दाना पानीमा त कम्ती खर्च गरेको छु नि त मैले है, दाना पानीमा कम्ती खर्च गरेर प्रायः गरेर म आफूलाई राम्रो आम्दानी बसाइरहेको छु मैले है त। फिटकै दाना मात्रै किनेर दिनु भने मैले सोचे जस्तो फाइदा लिन सक्दिनँ, फाइदा त हुन्छ, कम्ती मात्रामा फाइदा हुन्छ है, किनभने किन त्यतिकै बस्ने भन्ने एउटा हुन्छ, त्यसैको लागि मात्रै हुन्छ। त्यो दाना मात्रै किनेर दिँदा चाहिँ फाइदा नहुने होइन, हुन्छ है, हुन्छ, अवश्य हुन्छ, फाइदा नहुने होइन है त साथीहरू, देख्न सक्नुहुन्छ। अब हामीले यस्तो हुन्छ, अब हामीले सिजन अनुसारको हरियो पऱ्यो कस्तो लाउने है, के लाउने कसरी लाउने भन्दा चाहिँ यस्तो हुन्छ। अब मैले अहिले तत्काल अहिले मैले मुलाको पत्ताहरू होइन, मुलाको पत्ताहरू र अहिले अनि त्यसपछि अनि तोरी मिसाएर मैले चाहिँ मुलासँग हानेको छु। अनि त्यसलाई तोरीलाई उखेल्ने र मुला चाहिँ बाक्लो भएकोमा छाँट्ने गरेको छु, छाँटेर अनि त्यसपछि अनि त्यस मुला अहिले नै उखेल्यो भने चाहिँ के हुन्छ भने सकिन्छ नि त, तोरी चाहिँ उखेल्नु पर्ने हुन्छ, तोरी फुलेर जान्छ भने। अनि त्यसपछि त्यो फुलेर जान्छ भने मुलाको पत्ता चाहिँ मैले चाहिँ के गरेको छु भने त्यसको पत्ता लुसेर दिने गरेको छु, किनभने पत्ता लुस्दाखेरि चाहिँ अलिकति के हुन्छ भने फेरि आउँछ क्या मुलाको चाहिँ। त्यही भएर हामीले 2-3 महिना 2 महिनासम्म चाहिँ हामीले त्यो मुलाको पत्ताहरू छ नि युज गरेर जस्ट लुसेर आउँदै गर्छ, लुस्ने दिन हामीले सक्छौँ। अहिलेको अवस्थामा है, अहिले तत्काल। योभन्दा अगाडि चाहिँ मैले त यो दसैँ अगाडिदेखि नै यो मुलाको पत्ताहरू चाहिँ मैले अगाडि जब जति पानीहरू सुक्छ होइन, जस्ट सुक्खा हल्का हिलो सकेर सुक्खा लाग्छ, त्यसपछि सुक्खा हल्का माटो सुक्न थालेपछि मैले लाउन थालेको छु। त्यसपछि बर्खामा झन् जति हुन्छ के हुन्छ भने अब हामीले आफ्नो खेतमा अब मानेहरू लागेको हुन्छ, हरेक कुराहरू हुन्छ, बर्खामा झन् प्रशस्त मात्रामा हुन्छ हरियो पऱ्यो। यतिखेर चाहिँ अब मेरो 3-4 महिना चाहिँ कोपीहरू मैले 3-4 गरा एकदम धेरै लाग्छु होइन, त्यही पुग्छ 3-4 महिनासम्म मेरो पुगिहाल्छ, जेठ असारसम्म पुग्छ लगभग। अब पानी आएर अब जम्मा पानी आएर जाम भयो भने मर्ने चान्स मर्छ कोपीहरू। अनि त्यसपछि त्यतिन्जेलसम्म है पानी नपरी जस्ट नमरिन्जेलसम्म चाहिँ मेरो कोपीले जस्ट लगभग पुग्छ यिनीहरूलाई।
है साथीहरू, पुग्छ। अनि त्यसपछि अनि कोपी सकेपछि फेरि हरियो परियो हुन्छ नि त होइन। हरेक कुरा हुन्छ आफ्नो खेतमा लाउँदाखेरि सिजन अनुसारको लाउने हो है। यो फापर पनि बेस्ट हुन्छ है सुँगुरलाई चाहिँ चारो, किनभने मैले फापर पनि लाग्छु पर, फापर चाहिँ उहाँ पर हरियो देख्न सक्नुहुन्छ पर पर। त्यो फापर चाहिँ के हुन्छ भने मैले छाँटेर छाँटेर चाहिँ छोडेको क्या, किनभने एकदम राम्रो छ, फल्छ, आगो फेरि धेरै बिउ हुन्छ नि त होइन, अनि बिउ पनि लाउने हो। त्यसपछि त्यतिखेर चर्नको लागि चाहिँ मैले त्यो, किनभने मेरो अलरेडी फापरहरू चाहिँ मैले छोडेको फुल्न थालेको छ। अब फुल्न थालेपछि त्यसलाई मैले अलिक पछाडि फल्छ त्यो अरू जति छ मेरो, त्यही भएर चाहिँ मैले यो छोडेको, नत्र पनि यो काटेर खुवाउन जस्ट खुवाउन पनि सक्थेँ। अहिले मेरो हरियो परियो प्रशस्त मात्रामा छ, त्यही भएर चाहिँ मैले काटेर नखुवाएको, किनभने फल्न दिएको त्यो चाहिँ त साथीहरू देख्न सक्नुहुन्छ। यो माउलाई चाहिँ फेरि तोरीहरू दिन मिल्दैन है साथीहरू, यो माउलाई एकदम, किनभने यो ब्याउने माउहरू छ, यो ब्याउने माउलाई चाहिँ तोरी प्रशस्त मात्रामा चाहिँ दिनु हुँदैन, रेगुलर दिनै होइन, डेली त्यसरी दिनु हुँदैन। कहिले कहिले चाहिँ हुन्छ, फेरि मिल्छ, त्यसरी कहिले कहिले दिने हो भने चाहिँ मिल्छ है, मिल्छ, त्यसरी दिनै नहुने भन्ने चाहिँ हुँदैन है। अहिलेसम्म मैले चाहिँ पहिलेदेखि नै खुवाइराखेको है, खुवाइराखेको छु। त्यसपछि यहाँ पनि एउटा छ, यो चाहिँ बिर लागेको, बिर थाम्ने जस्तो छ है। त्यसपछि यहाँनिर छ सुँगुरको पाठाहरू है, यिनीहरूले पनि एकदम मजाले चारो खान थालेको छ। फेरि अब अलिक पछाडि जुकाको औषधि यिनीहरूलाई खुवाउने बेला भएको छ, किनभने चारो अलिकति खान छोडेको छ यिनीहरूले मजाले है, देख्न सक्नुहुन्छ। खाना छोडेको भन्दा पनि जुकाको औषधि म चाहिँ युज गरिरहेको छु क्या, त्यस्तो जुकाग्रस्त हुन चाहिँ दिँदै दिन्न है, त्यही भएर त्यति धेरै जुकाग्रस्त भन्ने भएको छैन। र पनि जुकाग्रस्त नभए पनि हामीले यिनीहरूलाई टाइम टाइममा, यिनीहरूको टाइममा चाहिँ हामीले जुकाको औषधि खुवाउनु पर्ने हुन्छ है। त्यसपछि एकदम जुका पनि जान्छ र एकदम मजाले चारो पनि खान्छ होइन। चारो खाएपछि मजाले बढ्छ क्या यिनीहरू, किनभने जति चारो खायो त्यति बढ्ने हो। कति चारो खान्छ हो भन्नुहुन्छ कति साथीहरूले यहीँ गाउँमा पनि, तर जति खायो त्यति नै बढ्ने हो यो सुँगुरहरू चाहिँ त साथीहरू, देख्न सक्नुहुन्छ। मेरो सुँगुर यो माउ हो, यिनीहरू देख्न सक्नुहुन्छ, प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो है त साथीहरू, देख्न सक्नुहुन्छ। सिजन अनुसारको हरियो पऱ्यो, किनभने मैले तपाईँहरूलाई पहिले पनि हिजो अस्ति भर्खर देखाएको छु मैले चाहिँ के के लाग्छु। पहिले मैले यतापट्टिको देखाएको थिएँ है, यतापट्टिको त मैले आलु बारीको मुलाहरू तोरीहरू मैले उखेलेर जस्ट खुवाइसकेको छु होइन, किनभने आलु फल्नुपर्ने हुन्छ नि त है, आलु गोड्दा गोड्दा हामीले सबै उखेल्नु पर्ने हुन्छ। अनि आज चाहिँ अब त्यहाँनिर पनि मल लाएर गोड्नुपर्ने छ आलु है। त्यसपछि अनि यिनीहरूलाई त्यसपछि परतिर छ है, पर मैले पहिले कोपीहरू लाएकोहरू तपाईँहरूलाई मैले देखाएको थिएँ कोपीहरू, किनभने यिनीहरूलाई चाहिँ अब यस्तो हुन्छ नि त, हामीले हार्ड चिज यो सुँगुरलाई फेरि हार्ड चिज दिनु भएन नि त यिनीहरूलाई, किनभने पचाउनु पऱ्यो, यिनीहरूलाई हार्ड चिज पचाउँदै पचाउँदैन है। यिनीहरूको एकदम यिनीहरूलाई एकदम मुलायम सफ्ट हुन्छ नि त, नरम चिजहरू दिनुपर्ने हुन्छ। कोपी पनि हुन्छ होइन, कोपी पनि हुन्छ, अनि मुलाहरू हुन्छ, तोरीहरू हल्का मात्रामा हल्का सब्जी खाना सँगसँगै छर्दाखेरि चाहिँ ज्यादा मात्रामा भयो भने चाहिँ मैले यिनीहरूलाई दिने गरेको छु होइन। त्यसपछि अनि धेरै फापर हुन्छ, धेरै चिज हुन्छ, फिलिङ्गे पनि हुन्छ यिनीहरूलाई दिन है। मैले चाहिँ दिएको छैन, दिन्छ, तर अरू कति साथीहरू यहाँ गाउँमा पनि कति भन्नुहुन्छ, हामीले चाहिँ फिलिङ्गे पनि छरेको छौँ, त्यो पनि हामीले काट्दै दिन्छौँ होइन, एकदम राम्रो हुन्छ भन्नुहुन्छ। मैले त्यो दिएको छुइनँ। यसपालि चाहिँ मैले फापर छरेको है, यसपालि चाहिँ मैले किनभने फापर चाहिँ चारोको लागि नै छरेको थिएँ नि त है, त्यही भएर फापर पनि चाहिँ यिनीहरूलाई प्रशस्त मात्रामा छ मेरो चारोहरू। किनभने मैले दाना पानीमा यस्तो हुन्छ क्या, हामीले दाना पानीमा हामीले कति नाफा लिने अन्तिममा बेचेर भन्ने कुरा चाहिँ भर पर्ने कुरा भनेको हामीले दाना पानी गराइमा हुन्छ है। दाना पानीमा कति पैसा इन्भेस्ट गरेको छ हामीले है, त्यो अनुसार हुन्छ। अब दाना पानीमा हामीले दानै मात्रै दिएर पैसा ज्यादा लगानी गर्दैछौँ र पैसा इन्भेस्ट गरेको छौँ भने हामीले त्यो दाना पानी गरेको पैसा सबै काट्नुपर्ने हुन्छ, हामीले काटेर मात्रै पछि लिने हो होइन, किनभने हिसाब जोडिन्छ नि त। अब त्यो पैसा नि त दाना पानी किनेको पैसा हामीले कति अब यिनीहरूलाई इन्भेस्ट गरेको हो भने चाहिँ त्यो सब हिसाब गरेर नाफा कति बस्यो भन्ने कुरा अनि मात्रै हामीले नाफा कति बस्यो भन्ने कुरा थाहा पाउन सक्छौँ र थाहा पाइन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। किनभने हामीलाई प्रायः गरेर नाफा बस्नु पऱ्यो क्या है साथीहरू, त्यही भएर चाहिँ मैले कम्ती यिनीहरूलाई कम्ती दाना पानीमा चाहिँ कम्ती पैसा इन्भेस्ट गरेर लगानी गरेर मैले चाहिँ घरै चारोहरू बनाएर होइन, त्यसमै पुरा म्यानेज गरेर चाहिँ मैले यिनीहरूलाई चारो पानी दिइरहेको छु, घरै चारो। त्यही भएर मैले प्रायः गरेर राम्रै आम्दानी, राम्रो यो सुँगुर पालनबाट राम्रो आम्दानी स्रोत बनाइरहेको छु र राम्रो आम्दानी पनि लिइरहेको छु, राम्रो पैसा कमाइरहेको छु है त साथीहरू। अब यस्तो हुन्छ नि त, के हुन्छ भने प्रथम कुरा मैले भनिरहेको छु नि त है, यो सुँगुरबाट हामीले कति नाफा लिने होइन, भन्नु मतलब कसरी चाहिँ हामीले नाफा लिन सकिन्छ, कति नाफा बस्यो र बढी नाफा बस्ने र कम्ती नाफा बस्ने भन्ने कुरामा दाना पानीमा पैसा कति इन्भेस्ट गरेको छ, कति लगानी गरेको छ, त्यसैमा भर पर्ने कुरो हो है त साथीहरू। हजुरहरूले अवश्य बुझ्नु होला, हामीले सिजन अनुसारको हरियो परियो चाहिँ कस्तो लान सकिन्छ, कस्तो दिन सकिन्छ, कस्तो कस्तो दिने भन्ने कुरा मैले हल्का हल्का गर्ने तरिकाहरू सेयर गरिहालेँ। हजुरहरूले बुझिहाल्नु होला, मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हजुरहरूलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेगुलर मेरो भिडियो हेरिदिनु होला भन्दै आजलाई त्यति नै। अर्को भिडियो कुनै टपिक या कन्टेन्टको साथ भेटौँला। Bye bye.